अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर। आज तिनै महासरस्वतीका एकजना ब्रह्मपुत्र हजुर आज हाम्रो पान दोकानमा आउनुभएको छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुभएको व्यक्ति, धेरैका गुरु हुनुहुन्छ हजुर। उहाँ गुरु मात्रै पनि होइन, महागुरु हुनुहुन्छ हजुर। उहाँ हुनुहुन्छ हजुर टेक्सास कलेजका चाहिँ हजुर अध्यक्ष, अब कार्यकारी के निर्देशक आदरणीय गुरु भेषराज पोखरेल सरलाई सबैभन्दा पहिला हामी जोगिन्दर पानवाला नमस्कार गर्न चाहन्छौँ। नमस्कार हजुर।
नमस्कार, नमस्कार।
गुरु आराम हुनुहुन्छ?
ठिक छु।
हामीहरूको पालामा चाहिँ गुरु भनेपछि अलिकति बुढो मान्छे होइन, अलिक किताब लिएर हिँड्ने मान्छे, पहेँलो वस्त्रधारी, अलिकति धोती उती लगाएको होइन, त्यो हरे राम हरे अब कृष्णवाला चाहिँ यस्तो चाहिँ फेटा बाँधेकोलाई गुरु भनिन्थ्यो हेर्नुहोस् होइन। आज तपाईँ हजारौँ मलाई पचासौँ हजार लाखौँ विद्यार्थीहरूको गुरु हुनुहुन्छ, तर भर्खरको ज्यानको एउटा फिल्मको हिरो जस्तो देखिनुहुन्छ हजुरलाई।
धन्यवाद, धन्यवाद। हो, गुरु पनि हिरो हुँदो रहेछ।
गुरु पनि हिरो भएको पहिलोचोटि देख्छु। हेर्नु त कति राम्रो, हेर्नुहोस् यो गुरु भेषराज पोखरेल गुरु होइन, यो पक्कै पनि कुनै सिनेमाको हिरो हुनुपर्छ भन्ने तपाईँको लुकहरू, तपाईँको त्यो टक्कसँगले त्यस्तो देखिन्छ हजुरलाई।
धन्यवाद। फुलको आँखामा धन्यवाद।
माताको आशीर्वाद।
फुलको आँखामा फुलै संसार हो।
आराम हुनुहुन्छ हजुर?
एकदम राम्रो।
एकचोटि हात मिलाउनु। जय हो, जय हो, जय रामजी हजुर, जय रामजी हजुर। सबैभन्दा ठुलो कुरो अब हाम्रो पान दोकानमा आइदिनु भयो, एउटा गुरु मान्छे हाम्रो पान दोकानमा आएर आज हाम्रो यो पान दोकानलाई पवित्र बनाइदिनु भयो। जोगिन्दरको एउटा सानो कटघेरालाई सुगन्धी छरिदिनु भयो। हजुरलाई कोटी कोटी नमन गर्छु हजुर, नमस्कार गर्छु हजुर।
हिँड्दै थिएँ, पान एउटा पान त लिउँ भन्ने खालको ढङ्गले यहाँ आएँ, तर अहिले यसभन्दा पछाडि त अब कलेज जानु छ, तपाईँकोबाट पान किनेर भरे गएर बेलुकै खान्छु म।
तर हजुर यति व्यस्त मान्छे कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको त्रिभुवन युनिभर्सिटी पनि पढाउनुहुन्छ, केयुमा पनि पढाउनुहुन्छ, आफ्नै टेक्सास कलेजमा त्यत्रो 6000 7000 विद्यार्थीहरूलाई प्रत्येक वर्ष शिक्षा दिनुहुन्छ, अन्यत्र कलेजहरूमा पनि पढाइराख्नु भएको छ, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ? अनि यसो जिउडाल हेर्दाखेरि जिम पनि गर्नुहुन्छ जस्तो लाग्छ हजुर।
हो, सबै यो समय व्यवस्थापन भन्दो रहेछ।
हजुर।
समयको व्यवस्थापन गर्छु, यानि यो समय परिवारलाई दिने, यो समय स्वास्थ्यलाई दिने, यो समय मेरो प्रोफेसनलाई दिने, यो समय मेरो पर्सनल लाइफलाई दिने भन्ने प्लान गरिन्छ। संसारका धेरै धेरै ठुला महान व्यक्तिहरूले त समय व्यवस्थापन गर्छन् देश विदेश गर्दा। हामी चाहिँ नि दुई चारवटा काम गर्ने मान्छेलाई समय व्यवस्थापन गर्न त्यस्तो गाह्रो छैन।
बस आज सबैभन्दा पहिला पान दोकानमा आउनुभएको छ, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर गुरु?
मैले जर्दा यो सुर्तीहरू चाहिँ मैले जिन्दगीमा लिएको छैन।
हामी पनि बनाउँदैनौँ हजुर। मिठा पान स्वस्थानी माताको अहिले प्रसाद
हो, स्वस्थानी भर्खरै सुरु भयो, भर्खरै
स्वस्थानी माताको प्रसाद स्वरूप मिठा पान गुरु।
मिठा पान, मिठा पान लिन्छु।
जय रामजी की हजुर, कहिलेकाहीँ स्वस्थानी माता पढ्नुहुन्छ घरमा हजुर?
पढ्छु नि। दिदीबहिनीबाट घेरिएको भाइ हुँ, श्रीमतीबाट घेरिएको श्रीमान हुँ, आमाबाट घेरिएको छोरो हुँ, भाउजूहरूबाट घेरिएको मेरो त चारजना दाजुहरू देवर हुँ। त्यसले गर्दाखेरि त पढ्छु नि म त।
तर तपाईँ त मैले सुनेको थिएँ यो अङ्ग्रेजीमा नेपाल टप गर्नुभएको अरे होइन हजुर तपाईँले?
अङ्ग्रेजीमा म राम्रै विद्यार्थी, म एक दुई नम्बरमै टपमै विद्यार्थी हुँ अङ्ग्रेजीको, अङ्ग्रेजी भाषा विज्ञान भन्छ होइन।
नेपाल अङ्ग्रेजीमा एक नम्बरमा, अङ्ग्रेजीको। अच्छा, स्वस्थानी पढ्दा पनि कतै त्यो अङ्ग्रेजीमा उल्था गरेर त पढ्नुहुन्न हजुर? श्री कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर त्यसलाई अङ्ग्रेजीमा उल्था गर्दै हजुर?
स्वस्थानी पढ्दा त्यस्तो गर्दिनँ र त जतिसुकै अङ्ग्रेजी पढे पनि सपना देख्दाखेरि पनि अङ्ग्रेजीमा देख्दिनँ म, नेपालीमै देख्छु, नेपालीमै देख्छु।
हजुरको पिताजी पनि प्रखर विद्वान ज्योतिषी हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ हो हजुर?
ठ्याक्कै तपाईँले अहिले इन्टरभ्यू लिइरहेको हिजो मेरो पिताजीको तेस्रो पुण्यतिथि थियो।
पितृलोकमा बस्नुभएको पिताजीलाई हामी जोगिन्दर पानवालाको तर्फबाट पनि कोटी कोटी प्रणाम।
विद्वान हुनुहुन्थ्यो मेरो पिताजी, विद्वान हुनुहुन्थ्यो, ज्योतिषी हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पिताजीले नै यो हामीमा अब कुहिरेले वेस्टर्न सोसाइटीले जिन भनौँ, जिन चाहिँ ट्रान्सफर हुन्छ भन्यो, अनि कुल वंश हेर्नुपर्छ भनेर पूर्वीय दर्शन हेर्दा चाहिँ ए यिनीहरू चाहिँ ट्रेडिसनल भयो भनौँ। त्यो कुल वंश भनेको के हो भन्दाखेरि जिन्स are transferable.
पितृका नलेजहरू, पितृको सौम्यता, भद्रता पनि मान्छेमा ट्रान्सफर हुँदै जान्छ भनेको हो नि त हाम्रो पूर्व सभ्यताले।
बस बस, पिताजी विद्वान भएर त आज छोराहरू हेर्नु शिक्षा क्षेत्रको चाहिँ यस्ता महारथी भएर जन्मिनु भयो तपाईँहरूले, होइन?
धन्यवाद धन्यवाद धन्यवाद।
सारा संसार, सारा विद्यार्थीहरूलाई चाहिँ अन्धकारबाट चाहिँ उज्यालोमा लग्नु भएको छ, होइन? तपाईँहरू जस्तो एउटा श्रद्धेय व्यक्ति, सम्मानित व्यक्तिलाई आज मैले यसरी पानी खुवाउन पाउनु मलाई बडा गर्व लागेको छ हजुर।
तर आफ्नो बारेमा भन्नु न, तपाईँले पढ्न पनि पढेकै मान्छे जस्तो लाग्छ मलाई त, मैले सोध्न त सोधेको।
हामी थोरै हामीलाई एसएलसी पास गर्न सकेन हजुर ऊ बेलामा। अब हाम्रो पिताजी पनि पानवाला हजुर, पिताजीले जहिले पनि हे बेटा सुना, हम लोग अब हमर जीजाजी भई पानवाला रहले, हम वो पानवाला भए गेले, हम बुढेसकाल हो गेले, अब यो पान पसल तू चलाएकै होते भनेर हामीलाई 10 कक्षा पढ्दै पढ्दै पिताजीले पानमा उ गरिदिनु भयो।
हो ए
अनि त्यसपछि चाहिँ हामी चाहिँ अनि पान पसल उ गर्दा एसएलसी त दिन पनि सकेन हजुर। अनि यही पान पसलमा बडा रमाएको छु हजुर। तर छोराछोरीलाई हजुर बडा राम्रो शिक्षा दिएको छु हजुर, छोराछोरीलाई बहुत राम्रो शिक्षा दिएको छु हजुर।
धन्यवाद। यो शिक्षा हो।
बस उहाँहरूलाई चाहिँ हामी जोगिन्दर पानवालाले छोरालाई चाहिँ हजुर डक्टरवाला बनायो, इन्जिनियरवाला बनायो भनेर चाहिँ हामी लागिरहेको छौँ। त्यसरी छोराछोरी।
ओहो, धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा हजुर, एउटा कुरो, अब यो टेक्सास कलेजको हजुर अध्यक्ष हुनुहुन्छ। टेक्सास कलेज भनेको धेरै नाम चलेको कलेज हो। एसएलसी पास गरेपछि अथवा एससी गर्नुभन्दा अगाडि कोही काठमाडौँ बाबुआमा काम गर्दछन् भने मान्छेहरूको एउटा छ, काठमाडौँ जब त टेक्सास कलेज पढ्नु हजुर, टेक्सास स्कुलमा पढ्नु हजुर, बहुत टेक्सास टेक्सास भनेर यति चाहिँ बखान छ टेक्सास कलेजको हजुर।
हजुर,
टेक्सासमा पढ्न पाउनु पनि विद्यार्थीको लागि बडा गौरवान्वित भएको छ हजुर।
हो।
यसमा कस्तो कस्तो पढाइ हुन्छ अलिकति हामीलाई जानकारी गराउनु हजुर।
Education cannot be confined within the four walls of the classroom and two pages of the books भन्छ।
हजुर हजुर
किताबभित्र पनि एजुकेसनलाई सीमित गर्न सकिँदैन, चार कोठाको दिवारभित्र पनि सीमित गर्न सकिँदैन भने भन्छ।
हजुर हजुर
त्यो भनेको के हो भन्दाखेरि विद्यार्थीको जीवनोपयोगी शिक्षा, आइटीको, हस्पिटालिटीको, सोसल साइन्सको यस्ता खालका विषयमा विशेष गरेर हायर लेभलमा उच्च शिक्षामा हामी त्यस्ता प्रोग्रामहरू जोड गरेका छौँ।
अच्छा हजुर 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 अच्छा
BIT, MIT, BHM hotel management, BSc CSIT, BBA, MBA जस्ता बिजनेस म्यानेजमेन्ट, स्टार्टअप यी टाइपका भोलि उनीहरूको जिन्दगीको लागि चाहिने र वर्ल्डमा ग्लोबल्ली ठ्याक्कै भन्नुपर्दा प्राविधिकतिर बढी जोड दिएको शिक्षा र कतिपय अवस्थामा कोर प्राविधिक नभए पनि विद्यार्थीलाई सिपसँग सम्बन्धित बढी कग्निटिभ डेभलपमेन्ट र साइकोमोटर यानि स्किल डेभलपमेन्ट भन्छ।
अच्छा बस प्राविधिक शिक्षा, प्राविधिक शिक्षा हजुर होइन यो? अच्छा हजुर हजुर
स्किल डेभलपमेन्ट भने उत्तिकै ध्यान दिएको शिक्षा।
हजुर
मैले विद्यार्थीलाई भन्दै तपाईँले सोधिजानुभयो 2% घटी ल्याएर केही हुँदैन, तर जिन्दगीको 2% चाहिँ बढी ल्याउन खोज है भन्छु।
अच्छा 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 हजुर अच्छा वाह कस्तो राम्रो छ, वाह बस बस कस्तो राम्रो हजुर हजुर हजुर
मार्कसिटमा 2% घटी ल्याउँदा केही हुँदैन जोगिन्दरजी। अघि हजुरको कुरासँग रिलेट गर्छु। हामी अलिक बढी पढेकाले यहाँ युनिभर्सिटी पढायौँ, उनीहरूले चाहिँ इन्क्युबेसन सेन्टर, अन्टरप्रेनरसिप भनेर भन्दाखेरि चाहिँ हेत खतरा पढायो भेसरा सरले त खतरा पढायो टेक्सास कलेजले भन्ने।
हजुर
तपाईँको बाबाले जो 10 कक्षा पढ्दा नपढ्दै तिमी पान पसल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो नि, हुनका लागि सामान्य पान पसलको कुरा गर्नुभएको होला, तर आफ्नो जीविको आफै गर, आफ्नो व्यवसाय आफै गर भनेर पिताजीले आफ्नो खुट्टामा आफू उभियो भनेर तपाईँको पिताजीले रोपिदिनु भएको त्यो के हो?
हजुर बस आफ्नो खुट्टामा आफै उभियो,
अन्टरप्रेनरसिप जर्नी हो। हामीले पढाउन पनि त्यही कुरा पढाउँछौँ
वाह
शिक्षाले।
बस। भनेपछि शिक्षा क्षेत्रमा चाहिँ त्यो सबै विदेश गए पढ्नलाई या खाली भयो भन्ने यो पनि यो सही होइन त्यसो भए।
यो जुन डिस्कोर्स, जुन भाष्य निर्माण गरिएको छ, विद्यार्थी जति गइरहेका त्यति जानु हुँदैन थियो होला, अझै देशमा बसौँ बसौँ बस्ने वातावरण बनाउनु पर्थ्यो होला।
हजुर
तर हजुरलाई भन्नुपर्दाखेरि बढी से बढी 75% विद्यार्थी नेपाल बसेर 25% चाहिँ बाहिर गएको अवस्था हो। बढीमा जाँदाखेरि 25% चाहिँ बाहिर गएको अवस्था।
अच्छा 25% चाहिँ बाहिर
त्यो 25%लाई 20% कसरी झार्ने, हटाउने होइन घटाउने।
बस
जोगिन्दरजी तपाईँले सोधिजानुभयो, मलाई एउटा कुरा चाहिँ भनिदिनुपर्छ। Human civilization is all about the civilization of migration भन्छ।
हजुर
तपाईँको पिताजी कहाँ हुनुहुन्थ्यो, तपाईँ अहिले कहाँ हुनुहुन्छ, तपाईँका छोराछोरी भोलि कहाँ जान्छन्? संसारभरि नै माइग्रेसन, बसाइसराई भनेको मानवीय सभ्यता पनि हो हाम्रो। त्यसै गर्दा यति भनौँ, यहाँबाट अस्ट्रेलिया जान, अस्ट्रेलियाको मान्छे चाहिँ अर्को देशमा बसाइसराई गरिरहेको छैन, गरिरहेको छ।
बस बस हजुर हजुर बस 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 सही सही
अस्ट्रेलियाको मान्छे युरोपतिर गइरहेछ, युरोपको एउटा देशको मान्छे अर्को देशमा गइरहेछ। यो यसलाई हामी सही ढङ्गले बुझौँ।
एकदमै सही बात गर्नुभयो हजुर हजुर हजुर
तर जुन ढङ्गले हाम्रो देशमा अझै केही बढी गर्न सकिन्थ्यो भन्ने सेन्सबाट भनिएको हो भने त्यसलाई सहमत हुन सकिन्छ।
हजुर
तर देशै खत्तम भयो, देशै खाली भयो, देशै सकियो भन्ने खालको ढङ्गले यो अतिरञ्जनाको पछि पनि हामी लाग्नु हुँदैन भन्ने लाग्छ मलाई।
कस्तो राम्रो कुरा गर्नुभयो। अच्छा हजुरको टेक्सास कलेजबाट पढ्ने विद्यार्थीहरू चाहिँ कति पर्सेन्टमा चाहिँ विदेश पढ्न गएको चाहिँ हजुरहरूले चाहिँ आङ्कलन गर्नुभएको छ हजुर?
जान इन्ट्रेस्ट गर्ने टेन्टेटिभ हामीले सर र हेर्दाखेरि 40%को हाराहारीमा जान इन्ट्रेस्ट गरेको पाइयो।
अच्छा
जान इन्ट्रेस्ट गरेको मध्ये झन्डै झन्डै 40 to 50% भन्दाखेरि 15% को हाराहारीमा विद्यार्थी टेक्ससमा भएको विद्यार्थी 85% देशमा बसेको देखिएको छ भने टेन्टेटिभ भने एकदम कोर रिसर्च गरेको होइन, सर विद्यार्थीबाट एक किसिमको क्विक सर्वे गर्दाखेरि पाइएको 15 to 20% विद्यार्थी बाहिर गएको र अरू चाहिँ आफ्नो ढङ्गले ब्याचलर पढेको, कुनै आफ्नो प्रोफेसनमा प्रवेश गरेको अथवा यो देशमै बसेको त्यस्तो खालको पाइएको अवस्था छ।
विदेश गएको देखियो। हजुर हजुर। अच्छा, अन्तर्राष्ट्रिय जगतमा पनि विद्यार्थीको यस्तै तरिकाले जान्छन् कि जस्तै भारततिर, पाकिस्तानतिर, अन्यत्र देशमा चाहिँ के हुन्छ हजुर?
अहिले त इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियाबाट पनि संसारभरि जान्छ, तर कतिपय अवस्थामा रोजगारीकै लागि आफ्नो देशको अलिकति शिक्षा लर्निङ र अर्निङकै लागि अलिक जाने ट्रेन्ड कम भयो भनेर भनिन्छ।
धन्यवाद हजुर। बस हजुरको पान पनि तयार भएको छ हजुर।
हजुर, हो हो
पहिला यो पान खाउँ हजुर। अब हजुरले अब पढाउन जानु छ भन्नुभएको छ होइन?
हो
हजुरको इच्छा यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको यो अति राम्रो हेर्नुहोस्, यो चाँदीको भाँडो अथवा यो एउटा राम्रो सुन्दर भाँडोबाट चाहिँ हजुरलाई म स्वस्थानी माताको प्रसाद यो पान दिएको छु हजुर।
हो हो, thank you, thank you so much. पूर्वीय दर्शन कसैले पाती दियो भने त्यो भुइँमा खसल्दैन, शिरमा लगाउँछ।
बस शिरमा हाल्नुपर्छ बस
तपाईँले यो सम्मानपूर्वक दिएको, यति माया गरेर यो तयार गरेको पानलाई म अहिले प्याकिङ गराउँछु र घरमा गएर खान्छु।
हजुर बस।
जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रा श्रद्धेय गुरु, गुरु भनेका त्यस्ता व्यक्ति हुन् नराम्रोलाई राम्रोमा परिणत गर्नुहुन्छ, असत्यलाई सत्यमा परिणत गर्नुहुन्छ। हजारौँ विद्यार्थीहरूलाई चाहिँ उत्पादन गरिसक्नु भएको छ। आफआफ्नो क्षेत्रमा ती उत्पादित विद्यार्थीहरूले अहिले राष्ट्र सेवा गरिरहेका छन्। त्यस्ता गुरु टेक्सास कलेजका अध्यक्ष श्रद्धेय सम्मानित आदरणीय भेषराज पोखरेल सरलाई यो व्यापारिक विश्रामपछि यो जोगिन्दर पानवाला फेरि स्वागत गर्न चाहन्छ।
धन्यवाद हजुर।
बस एउटा फोन आएछ, फोन उठाउनु हजुर।
यसबारेमा त्यो ए फोन उठाउँ।
हेलो हेलो जी, कहाँ से कौन बोले हजुर? रौतहट राजदेवी से कौन हजुर? अच्छा रघुनाथ जी प्रणाम प्रणाम, सब ठीक है हजुर, राजदेवी माता के आशीर्वाद हजुर। हमरो ठीक छै, अहाँ के के है? अच्छा बेटा कति हो गेलै बेटा के पढ़ाई उड़ाई? अच्छा एससी दिए वाला है। अच्छा अहाँ के बेटा तो बहुत तगड़े बेटा छी। अत कैंपस पढ़ेला कथी कहै छी बेटा? एससी दिए के बाद टेक्सास में। अरे भाई राजदेवी माता के आशीर्वाद देखो त, आई अहाँ के बेटा टेक्सास कलेज कहै छी। आई भगवान के कृपा के टेक्सास कलेज के अध्यक्ष हमर पान दुकान में है। ईमान से कहै छी हजुर, ईमान से कहिया झूठ न बोलै छी। अहाँ के विश्वास न है त बात करू। ए हजुर, रघुनाथजीले फोन गर्नुभएको, उहाँ तपाईँको राजदेवी रौतहट राजदेवी नगरपालिकाबाट होइन, छोरोको एसएलसी दिने रे, अब एसएलसी दिएपछि बाबुजी हामी टेक्सास कलेज पढ्ने, टेक्सास कलेज पढ्ने भन्छ अरे हजुर।
हजुर, हो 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 हो,
कस्तो संयोग आज हजुर आएको बेला पऱ्यो, एकचोटि गफ गर्छु भन्नुभएछ उहाँको पिताजी हजुर रघुनाथ हजुर, रघुनाथ रघुनाथजी हजुर हजुर।
कस्तो thank you. उहाँ पिताजीको नाम? हजुर, रघुनाथजी नमस्कार। ए बेटाले एसई दिए, ठिक छ त, अब 2 महिना पछाडि एसई हुन्छ। त्यसभन्दा पछाडि अहिले अब जोगिन्दरजीले भने जस्तै म टेक्सास कलेजको चेयरम्यान बोल्दैछु, मेरो नाम भेषराज। हुन्छ हुन्छ, टेक्सास ल साइन्स पढाउने हुन्छ, साइन्स पनि छ, म्यानेजमेन्ट पनि छ, ह्युमेनिटिज छ, ल छ, तपाईँले जे पढाउनु हुँदाखेरि पनि हुन्छ, अरू कोही पढ्न जान्छु भन्नेलाई पनि पठाउँदा हुन्छ। ठिक छ, मैले तपाईँको छोरालाई ए डक्टर बन्न चाहन्छ, डक्टर बन्न चाहन्छ भने त साइन्स पढ्नुपर्छ, त्यो त ठिक छ त। हस् हस्, एकदम एकदम हजुरले पठाउनु भयो हुन्छ। जोगिन्दरजीलाई चाहिँ पछि सम्पर्क गर्दा पनि हुन्छ, अथवा मेरो नम्बर तपाईँलाई चाहियो भने पनि म दिइजान्छु। एकदम ठिक छ, हुन्छ हुन्छ। अब 3 महिना पछाडि तपाईँको एसएलसी एसई दिएपछि, अहिले एसई भन्छ हाम्रो, हजुर भदौदेखि क्लास सुरु भइजान्छ। हुन्छ ल, तपाईँको छोरो पक्कै डक्टर हुन्छन्, डक्टर बन्ने गरी शुभकामना छ। त्यसका लागि साइन्स पढ्नुपर्छ, साइन्समा बायोलोजी पढ्यो भने पछि डक्टरको लागि भिड्न पाउँछ। ए प्लसै ल्याइहाल्छ, धेरै राम्रो भयो त, ए प्लसै ल्याउँछन् भने त।
कस्तो राम्रो एकचोटि
ल शुभकामना छ, हस् धन्यवाद। यहाँ जोगिन्दरजी बोल्नुहुन्छ।
रघुनाथजी आई यहाँ कति करू, 1 किलो ऊ लड्डु है न राजदेवी माता के चढ़ा दू। बस बस बस, जय टेक्सास कलेज, जय जय अहाँ के जय राजदेवी माता, जय जय भगवान, जय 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 रामजी के जय सरस्वती माता हजुर।
Thank you,
यो कहिले काहीँ यो टप्पो र ठप्पो यस्तो मिल्छ हजुर, बडा अचम्म लाग्छ हजुर।
thank you. ओ यो संयोग हो,
बस अच्छा हजुर, अब हजुरको समयको पाबन्दी छ, धेरै छ हजुर होइन। अब म धेरै समय नलिकन हजुरलाई अलिकति पुरानो अहिले पनि भनिसक्नुभयो, म पनि कुनै चाँदीको घेरामा बसेर हुर्केको होइन, म पनि तपाईँको गाईगोठ गरेर घाँस काटेर गोठालो बनेर होइन, यसरी चाहिँ पढेर आज यो ठाउँमा आएको छु। तर हजुर तपाईँहरूको टिममा मैले सुन्छु यस्तो एकता छ अरे होइन हजुर, यो तपाईँहरूको एकताले नै यो सबै चिज प्रगति भएको, यो उन्नति भएको, यो समुन्नति भएको, शिक्षा क्षेत्रमा हजुरहरूले चालेका कदमहरू चाहिँ अगाडि बढेको कारण पनि एकताले जस्तो लाग्छ हजुर।
एकतामा बल हुन्छ। यसो गर्नुहोस् दुख्दैन, यसरी हान्नुहोस्, एउटा पञ्च दुख्छ भनेको यसको केही फोर्स जान्छ भनेको जब एक हुन्छ त्यसमा केही शक्ति प्रदान हुन्छ, त्यसलाई हामी म्यानेजमेन्टमा सिनर्जी इफेक्ट भन्छौँ।
दुख्छ। हजुर हजुर, बस बस बस
2 र 2 4 हुन्छ, तर सोसल साइन्समा 2 र 2 कहिलेकाहीँ 22 पनि हुन्छ, 2 2 22 पनि हुन्छ।
बस बस
त्यो चाहिँ एकताले गर्दा हुन्छ।
22 पनि सही कुरा। तर तपाईँहरूको जस्तै एकता हाम्रो राजनीतिक दलमा, हाम्रो नेताजीहरूमा, देश चलाउनेहरूमा भइदिएदेखि देश कति माथि जान्थ्यो होला है हजुर।
स्वस्थानी माताको पनि कुरा गर्नुभयो, यो निर्वाचनले सबैलाई त्यो प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, जय मा श्री स्वस्थानी माता। अब म हजुरलाई अलिकति पुरानो, हजुरको पुरानो जीवन, हजुरको बाल्यकाल जीवन, हजुरको स्कुल जीवन, हजुरको काठमाडौँ आउनुभन्दा अगाडिका चाहिँ जीवनको बारेमा केही सेगमेन्टतर्फ लाँदैछु। म हजुरलाई केही फोटो देखाउँछु, यो हाम्रो दर्शक महानुभावलाई यो जानकारी गराउनुहोला।
हजुर हुन्छ।
यो के छ भन्नुहोस् त?
यो हामी पम्पिङ सेट भन्थ्यौँ यसले, हो, यो यसले चाहिँ पानी गर्छ र यो तराईमा चाहिँ हाम्रोतिर चाहिँ सिँचाइ गरिन्छ।
पम्प सेट होइन? पम्प सेट हजुर, सिँचाइ गरिन्छ बस।
र यो पम्प सेट लगाएका बेला हामी चाहिँ नि त्यहाँ गर्दै नुहाउँदै गरेको अहिले पनि सम्झना आउँछ। यो भने जस्तै चिसो पानीमा हो कहाँ फर्केर आउँछ त्यो बालापनको उमेर, त्यो गीतको सम्झना आउँछ।
चिसो पानीमा होइन, इनारको पानीबाट निकाले हुन्छ पम्प सेटले हजुर।
यो देख्ने बित्तिकै यो हाम्रो जिन्दगी हो, बालापन हो।
अब म हजुरलाई एउटा चिज यो देखाउँछु, यो के छ हजुर?
यो गोरुगाडा भन्थ्यौँ हामी, गोरुगाडा। यसमा आफैले चढेर हाँकेको चाहिँ छैन यसलाई होइन, तर यसमा मेरो दाईहरूले यसरी लानुभएको, त्यो हामीले धान काटिसके पछाडि धान काटेर खमार भन्थ्यो, खमारसम्म ल्याएको त्यो मलाई सम्झना छ।
हजुर हजुर,
त्यहाँ भयो भने मैले छुनसम्म छोएको छु, मलाई दाजुहरूले अलिअलि गरेको छु, तर मैले अरू भनेको बाउसेको काम अथवा अलिअलि त्यहाँ रोपारहरूलाई खाना पुर्याउने कामसम्म चाहिँ मलाई लगाइन्थ्यो।
कहिलेकाहीँ हलो जोत्नुभयो हजुर? कोदालो लगाउनु भयो? अच्छा,
म कान्छो भएँ नि त, दाजुहरूको पनि कान्छो, दिदीबहिनीहरूको पनि कान्छो भएको हुनाले अलिकति काममा फेरि सानोदेखि पढ्ने भएर ऊ पढ्दैछ कि अर्धवार्षिक परीक्षा भन्थ्यो, सानो जाँच ठुलो जाँच आउँथ्यो, कान्छाले पढ्दैछ भनेर भन्नुहोस् र दाजुहरूले एकदम पारिवारिक वातावरण भएको अलिक कम काम चाहिँ म अलिक कमै काम गरेको छु।
कान्छो छोरो सबैको प्यारो प्यारो हजुर, बस हजुर
किसानको परिवारमा हुर्केको भने, तर म आफैले चाहिँ काम कम काम गरेको छु, किनभने धेरैजना परिवारका सदस्य मभन्दा ज्येष्ठ हुनुहुन्थ्यो।
बस।
कसैलाई चाहिँ अरू थोक आउँथ्यो र पढाइ आउँथ्यो, मलाई चाहिँ पढाइभन्दा बाहेक केही नै आएन जिन्दगीमा। हो,
धन्यवाद हजुर, धन्यवाद हजुर। अब पढाइको कुरा आयो, के छ हजुर? स्कुल जीवन।
यो स्कुल जीवन। यो त
हजुर कुन स्कुलमा पढ्नुभयो, कुन स्कुलबाट एससी दिनुभयो?
मैले दुर्गा प्रावि थियो त्यतिखेर, मेरो पिताजीले नै 5 कट्ठा जग्गा दिनुभएर स्थापना गरेको। म पिताजीलाई दुर्गा प्रावि, मैले त्यसमा इटहराको पनि दामराभिटा वडा नम्बर 7 त्यतिखेर, अहिले वडा नम्बर 8 छ रतुवामाई।
दुर्गा पाबी। कुन ठाउँ हजुर? इटरा हजुर। अच्छा
मैले दुर्गा प्राविमा 3 कक्षासम्म पढेँ र 4देखि हजुरले पूर्वको मान्छे हुनुहुन्छ, सुनवर्षी माता भन्ने त सम्झेको हुनुपर्छ हजुर।
हजुर हजुर, बस बस बस, सुनबसे माता म दर्शन गरेको छु खोलाको छेउमा हजुर, विराटनगर जाने बाटोमा।
हो सुनवर्षी हो एक्ज्याक्टली।
बस
र अनि मैले सुनवर्षी माविमा मैले कक्षा 10मा 2051 सालमा एसएलसी पास गरेको हुँ। यो 2051 सालमा।
2051 सालमा। अच्छा, स्कुल जीवनमा तपाईँ सधैँ प्रथम हुनुहुन्थ्यो
यो म कहिले दोस्रो भएको, कुनै जाँचमा पनि दोस्रो भएको, त्यति मात्रै होइन, म स्कुल जीवनमा कुनै एक्जाममा होइन, कुनै विषयमा मलाई अर्को साथीले जितेको पनि मलाई सम्झना छैन।
1 क्लासदेखि 10 क्लाससम्म?
1 कक्षादेखि 10 कक्षासम्म कुनै एक्जाममा र प्रत्येक वर्ष त्यति मात्रै होइन, 1 कक्षादेखि 10 कक्षासम्मको हुन्थ्यो र त्यसमा हामीलाई होल फर्स्ट भन्ने चलन थियो के।
अच्छा, स्कुल फर्स्ट, स्कुल फर्स्ट।
होल फर्स्ट भनेको चाहिँ के भनेर भन्दा स्कुल फर्स्ट हो। स्कुल फर्स्ट नभएको पनि मलाई कुनै वर्ष थाहा छैन।
ए प्रत्येक वर्ष स्कुल फर्स्ट पनि हजुर नि?
मलाई स्कुल फर्स्ट नभएकै मलाई थाहा छैन। प्रत्येक वर्ष मलाई स्कुल फर्स्ट भएको, एउटा त कक्षा फर्स्टको त्यो पुरस्कार पाइन्थ्यो, हामीले फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार दिन्थ्यो, अर्को चाहिँ फेरि स्कुल फर्स्टको होल फर्स्ट भन्थ्यो त्यतिखेर, अनि स्कुल फर्स्टको पनि पुरस्कार पाउँथ्यो।
हजुर हजुर हजुर,
त्यो स्कुल फर्स्टको पुरस्कार पनि अपवाद थियो भने त्यो पनि बिर्सियो होला, तर मैले प्रत्येक वर्षै मैले स्कुल फर्स्टको पनि पुरस्कार लगेको मलाई सम्झना छ।
वाह, कस्तो राम्रो हेर्नुमा, कस्तो राम्रो अध्ययन गर्नुहुँदो रहेछ। अब अन्तिम एउटा सेगमेन्ट छ, यो भनेको टर्च लाइट।
यो टर्च लाइट हो, यो चाहिँ नि हामी टर्च, गाउँले भाषामा हामी टस भन्थ्यौँ, भन्न चाहिँ टस भन्थ्यौँ।
यो बालेर यसो वल्लो घर पल्लो घर, अल्लो गाउँ पल्लो गाउँ, टर्च भन्थ्यो
अब हुन चाहिँ TORCS पछि थाहा भयो TORCS torch रहेछ यसको होइन, तर हामी चाहिँ झन्डा झन्डै अपभ्रंश भयो टस टस भन्थ्यौँ, तर यसले यसो चाहिँ अँध्यारोमा पहिलेको सम्झिनु पर्दाखेरि टर्च प्रयोग गरियो।
हजुर। यसको प्रयोग गर्नुभयो हजुर?
मेरो पिताजीले अचाक्ली प्रयोग गर्नुहुन्थ्यो, म कान्छो छोरो भएको भने मैले नि त जम्मा घरमा एउटा दुईवटा हुने मैले के अवसर पाएँ होला र फेरि कान्छो हुनका फाइदा पनि छैन, हे त सानो मान्छे पनि भन्नुभयो होला, मैले प्रयोग गरेको कमै छ, पाउन गाह्रो छ।
अवसर प्रयोग समाप्ति अवसर पनि पाउन गाह्रो थियो हजुर।
5जना दाजु हो, एउटा चाहिँ नि हिरो होन्डा एउटा साइकल थियो भनेपछि मलाई साह्रै दाजुभाइले राखेका होला, दाजुहरूले राखेको होला, चोरी चोरी साइकल कुदाएको 5 कक्षादेखि सम्झना छ, कहाँ पाइन्थ्यो र अवसरै पाइन्थ्यो होइन, त्यही अभावमा हुर्किएन हामी होइन।
हजुर, बस बस बस,
अहिले ठुलो भन्नु केही छैन त्यसो, तर यो टर्च यानि हाम्रो टर्च लाइट सम्झना छ, सम्झना छ, सम्झना छ,
thank you हजुर। कस्तो राम्रो बाल्यकालका कुराहरू एकदमै नढाँटिकन हामीलाई जानकारी गराउनु भयो।
सम्झना छ।
अब एउटा यो यो यसलाई चिन्नुहुन्छ, यो के हो हजुर?
यो हामी मोजाको यो बल भन्थ्यौँ कि गोल भन्थ्यौँ?
मोजाको बल।
मोजाको बल हो।
बस एकचोटि सुन्नुहोस् त हजुर, यो मोजाको बल खेल्नु भएको भएन?
यो मेरा खेलेकै चार पाँचजना साथीहरूलाई सम्झिन्छु र ती साथीहरूलाई पनि आफ्नो ठाउँबाट सम्मान छ। मैले यो मोजाको बल छविलाल, केदार, सुभाष, योगेन्द्र ती साथीहरूलाई, धनबहादुर ती साथीहरूलाई सम्झन चाहन्छु। यो मोजाको बल धेरैचोटि खेलिएको छ, चोइटा माथि राखेर अनि ड्याङ अहिलेको क्रिकेट जस्तो ड्याङ्ग त्यसलाई लडाउने अनि त्यही बिचमा हामी कुद्ने खालको खेल आबादीमा।
हजुर हजुर।
आबादीमा चाहिने सामान्य बाख्राहरू यसो वस्तु चराउन जाँदाखेरिको यो सम्झना यो दिलाइदिनु भयो मलाई।
अब हजुर पढ्ने मान्छेले जीवनमा माया प्रेम चाहिँ गर्नुभएको भने स्कुलमा, क्याम्पसमा लभ लेटर तपाईँलाई आउँथ्यो कि तपाईँले कसै कुनै केटीलाई मन पराएर लभ लेटर त्यस्तो याद छ कि छैन हजुर?
मैले मेरो प्रेम विवाह नै हो।
अच्छा,
अहिले म्याडम पिएचडी गर्नुभएको छ, त्रिभुवन विश्वविद्यालयको प्राध्यापन गर्नुहुन्छ, प्राध्यापक हुनुहुन्छ।
भनेपछि त्यो बेलामा तपाईँहरूको पाला मोबाइल निस्किसकेको त थिएन त्यो बेलामा?
मोबाइल थिएन, मैले मोबाइल त मास्टर्स प्रेमपत्र लेखियो, दुई चारवटा लेखियो धनकुटा क्याम्पसमा पढ्दाखेरि प्रेमपत्र दुई चारवटा धनकुटामा भेट भएको गुरुआमा।
प्रेम पत्रहरू लेख्नुभयो कि भएन त्यो बेलामा? हजुर। ए धनकुटामा भेट भयो भाउजूसँग? हजुरसँग, भाउजू न गुरुआमासँग। हजुर हजुर, एउटा हामीलाई एउटा प्रेम पत्र आएको छ, त्यस्तै प्रेम गर्ने एउटा ज्यादै नै प्रेम गर्ने जोडीले लेखेको एउटा प्रेम पत्र यो म हजुरलाई हस्तान्तरण गर्दैछु।
प्रेमपत्र। धन्यवाद धन्यवाद।
हाम्रो पनि त्यस्तै छ, यो एउटा प्रेम पत्र उहाँको मुखारबिन्दुबाट पढेर सुनाइदिनुहोस् भन्नुभएको छ, यो हजुरले पढेर सुनाइदिनु।
प्रिय राजु, पहिले पहिले त मलाई लाग्थ्यो प्रेम भनेको कुनै ठुलो घटना हो, फुल, गीत र कथाहरूले भरिएको। तर तिमीलाई भेटेपछि मात्रै बुझेँ, प्रेम त बिस्तारै मनमा पस्ने त्यो न्यानो अहसास रहेछ जसले बोल्न नपाउँदै सबै कुरा बुझिदिन्छ। तिमीलाई हेर्दा मनमा उठ्ने त्यो छोटो मुस्कान, तिमी नजिक हुँदा अनायासै धड्किने मुटु, यी सबै कुरा लुकाएर राख्न सकिनँ। म तिमीलाई मन पराउँछु गहिरोसँग, तर मन पराएको भन्दा ठुलो कुरा तिमीसँग हुँदा म आफूलाई अझ राम्रो मान्छे जस्तो महसुस गर्छु। तिम्रो हाँसो, तिम्रो बोलाइ, तिमीले ध्यान दिएर सुन्ने बानी, यी सबैले मलाई हरेक दिन थोरै थोरै राम्रो बनाउन सिकाइरहेका छन्। यदि तिमीलाई पनि यो भावनाको कुनामा केही न्यानोपन छ भने म चाहन्छु हाम्रो कथा बिस्तारै शान्त रूपमा आफू आफूलाई चोट नदिई अगाडि बढोस्। म तिमीलाई कुनै दबाब दिन चाहन्न, बस यति मात्र भन्न चाहन्थेँ, तिमी मेरा लागि विशेष छेउ र तिमी चाहन्छौ भने यो विशेष भावना हामीले सँगै बुझ्दै जान सकौँ। उही रुकु, सलकपुर, मोरङ।
वाह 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 वाह, यो प्रेम पत्र पढ्दै गर्दा हजुरले लेखेको प्रेम पत्रको झझल्को आयो होला होइन हजुर?
लेख्न चाहिँ लेखेको थिएँ। अझै छन् ती प्रेमपत्रहरू छन्, मैले पठाएका उनले सुरक्षितपूर्वक राखेकी रहेछिन्, उनले पठाएका पनि मैले राखेको थिएँ, अहिले हामीसँग छ र छोराछोरीलाई पनि देखाइसकेँ।
अहिले पनि छन् हजुर।
धन्यवाद धन्यवाद, thank you so much.
धन्यवाद हजुर, एउटा शिक्षाको छारीमा उज्यालोमा सारालाई उज्यालो दिइराख्नु भएको छ हजुर। सबैको श्रद्धेय सम्मानित शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुभएको व्यक्ति, सबैका श्रद्धेय गुरु हुनुहुन्छ। हजुरको यो शिक्षा क्षेत्रमा चालेका कदमहरू सदा सर्वदा सधैँ अगाडि बढौँ, यही शुभकामना दिँदै अब आउनुभएछ, सधैँ आउन पाउनुहुन्न, आज पवित्र बनाइदिनु जोगिन्दरको पान दोकानलाई। अब जाने बेलामा एउटा जोगिन्दरको सानो एउटा उपहार हजुरलाई हामी, यो एउटा पेसेन्ट टिस्यु हजुर, यो चाहिँ पेसेन्ट टिस्यु टिस्यु यो चाहिँ हजुर अब पढाइराख्ने मान्छे कहिलेकाहीँ पसिना ससिना आउन सक्छ आदि इत्यादि हुन्छ।
म यो के हो? ए हजुर, आउँछ, हजुर हजुर।
यो नेपालमा बनेको पेसेन्ट टिस्यु यो हाम्रो जोगिन्दर पानवालाको तर्फबाट हजुरलाई हो।
ए हस्, धन्यवाद हजुर।
यो हाम्रो हजुर गुरु हुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको यो एउटा डायरी हजुरलाई।
ए राष्ट्रिय वाणिज्य ब्याङ्क, ओहो ल भन्नु, जनताको ब्याङ्क हो।
राष्ट्रिय वाणिज्य ब्याङ्क यो जनताको ब्याङ्क हो हजुर। हाम्रो खाता पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलेको छु हजुर हामीले, बुझ्नुभयो हजुर।
ए
अनि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको हजुरलाई एउटा सानो
हो, धन्यवाद। ल राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद, thank you.
र हाम्रो कार्यक्रममा आइदिनु भयो। र अब गुरु भनेको हजुर हामी सबैका श्रद्धेय सम्मानित गुरुको एउटा हामीलाई अटोग्राफ जोगिन्दर पानवालालाई, जोगिन्दर पानवाला एउटा सानो अटोग्राफ नै हजुरले हामीलाई गरिदिनु होला।
हो, ए त्यो त एकदम भइजान्छ त, म त धेरै खुसी। त्यो पनि शुभकामना सहित दिन्छु म त।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर, बस बस।
जोगिन्दरको पानको दोकान, झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।